सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि जुम्लामा सुरु भएको छ। अमेरिकाको हार्वर्ड विश्वविद्यालय, म्यासाचुसेट्स जनरल हस्पिटल साइक्राटिक डिपार्टमेन्ट र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा प्रतिष्ठानमा सुरु भएको सम्मेलन भोलि जुम्ला घोषणापत्र जारी गर्दै सकिने प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले सीआईएनसँग बताउनुभयो।
आज र भोलि चल्छ। यसमा अमेरिका, नेपाल सबै गरेर करिब 50वटा वैज्ञानिक शोधपत्रहरूमा छलफल हुन्छ। अनि भइसकेपछि भोलि हामी यो जुम्ला डिक्लेरेसन भनेर एउटा घोषणापत्र हामी बनाउँछौँ। त्यसले अब फर्दर फ्युचरमा कर्णाली प्रदेशमा मानसिक स्वास्थ्यमा कसरी अगाडि बढ्न सकिन्छ एउटा रूपरेखा देखाउँछ होला। सुरुमा बाहिरबाटै आउने 90 जना जति हुनुहुन्छ, साइकियाट्रिस्ट, साइकोलोजिस्ट, साइकोसोसियल काउन्सिलर, मानसिक स्वास्थ्यमा काम गर्ने सङ्घ संस्थाका सबै प्रतिनिधिहरू, स्थानीय पालिकामा मानसिक स्वास्थ्यमा काम गर्ने मेयरहरू, प्रमुखहरू सबै हुनुहुन्छ। अनि यहाँभित्र गरेर त अहिले त करिब 180 जना जति पुगिसक्नु भएको छ पार्टिसिपेन्टहरू।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कर्णाली प्रदेश स्वास्थ्य महाशाखाको समेत प्रतिनिधित्व रहेको सम्मेलनमा मानसिक स्वास्थ्य उपचारका लागि परम्परागत असल अभ्यासको बारेमा पनि छलफल भइरहेको छ। सीआईएनसँग कुरा गर्दै सह आयोजक मध्येको एक सीएमसी नेपालका प्रादेशिक संयोजक हिमाल गैरेले भन्नुभयो,
विशेष गरी नेपालका विशेष परम्परागत असल अभ्यासहरू समेत चिनाउनलाई पनि यसले मद्दत गर्ने। यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरू चाहिँ सुगम राम्रो ठाउँहरूमा मात्रै गर्ने, उसलाई चाहिँ चिर्दै दुर्गम त्यो पनि प्रशस्त अवसर हुन सक्ने धामी झाँक्रीहरूबाट गरिने मानसिक स्वास्थ्यका उपचारहरू, असल अभ्यासहरू, यहाँ हुने चाहिँ विभिन्न विश्वास र उपचार पद्धतिहरू लगायतका चिजलाई चाहिँ विश्वमाझोमा बुझाउन समेत यसले चाहिँ योगदान पुर्याउने चाहिँ विश्वास चाहिँ आयोजकले राखेको छ।